चाहिँ अलिकति निर्वाचनको कुरा गरिरहँदा चाहिँ अलिकति एउटा सोच्न, अझै पनि सोच्न बाध्य भइराखेको कुरा, के सबै निर्वाचन स्थलहरू अपाङ्गता मैत्री होलान् त? के व्हिलचेयर प्रयोगकर्ता व्यक्तिहरूले बिना अवरोध मतदान स्थलमा जान पाउलान् त? के निर्वाचनका घोषणापत्रहरूले अपाङ्गता भएका महिला, व्यक्ति र यौनिक लैङ्गिक विविधताका सवालहरूलाई समेट्लान् त? अब निर्वाचन प्रक्रियामा सहभागी हुने कर्मचारीहरूमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व होला त? निर्वाचनसँग सम्बन्धित सचेतनामूलक सामग्रीहरू पहुँचयुक्त ढाँचामा निर्माण भएका होलान् त? यी विभिन्न प्रश्नहरू जन्मिने रहेका छन् र केही सम्बोधन भएका छन्, केही सम्बोधन भएका छैनन्। यो वर्षको मतदानमा पनि एउटा चाहिँ हामीले सोचिरहँदा पनि अझै पनि आत्मनिर्भरताका साथ मतदान गर्न पाउने अधिकार चाहिँ सुनिश्चित हुँदैन कि भएको अझै फिल भएको छैन। किनभने दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति म आफैले सोचिरहँदा चाहिँ मैले चाहेकै दलमा भोट हाल्नको लागि जो सहयोगी लान्छु त्यो सहयोगीले मैले चाहेकै चुनाव चिन्हमा मत हालिदिएला त? हामीले कहिलेसम्म इलेक्ट्रिक भोटिङ मेसिनलाई कुरिरहने त्यो आवाज पनि, किनभने यो वर्ष त सम्भव नहोला, तर अहिले निर्वाचनको परिप्रेक्ष्यमा भइरहँदा आगामी निर्वाचनमा चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनबाट इन्डिपेन्डेन्टली निर्वाचन दिन वातावरण बन्छ कि? त्यस्तै गरेर अन्तमा निर्वाचनको प्रक्रियामा जस्तै हामीले कतिपय स्थानमा गाडीहरू त्यो दिनमा त सार्वजनिक यातायातको साधन नचलाउने भन्छौँ। अब अपाङ्गता भएका व्यक्तिहरू र दृष्टिविहीनलाई त दृष्टिविहीन, बहिरा अपाङ्गता भएका व्यक्तिहरू जो डोर्याउने मान्छे अथवा के हुँदा हिँड्न सक्नुहुन्छ, तर शारीरिक अपाङ्गता भएका व्यक्तिहरू यदि हामीले मतदानको बेलामा गाडी नै नचल्ने भनिरहँदा साँच्चीकै सुरक्षित, पहुँचयुक्त र समावेशी मतदान कसरी सुनिश्चित गर्न सकिएला? निर्वाचन आयोगले गरेको प्रयासहरूमा अझै पनि समावेशी, पहुँचयुक्त बनाउनलाई, किनभने कोही बेलामा एक दिन एक मिनटको सोच र एउटा अथवा दुईटा कदमले पनि निर्वाचन समावेशी र पहुँचयुक्त बन्न सक्छ। तसर्थ म माननीय मन्त्रीज्यू लगायतका सम्बद्ध पक्षहरू र जो जसले जुन सचेतनामूलक हाम्रो यी सामग्रीहरू छन् यसलाई पहुँचयुक्त पनि बनाऊँ। यो सचेतना तब मात्र पहुँचयुक्त भने सबैमा पुग्छ। तसर्थ एक्सेस फर अल भन्ने कुरालाई चाहिँ हामीले अझ अनुभूति गर्न आवश्यक छ जस्तो लाग्छ र सौहार्दपूर्ण निर्वाचनको शुभकामना भन्न चाहन्छु र अपाङ्गता मैत्री र पहुँचयुक्त निर्वाचनको अपेक्षा गर्न चाहन्छु। हस् त, धन्यवाद।